प्रशान्त तामाङ उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारजनमा धैर्य धारणाको कामना पनि गर्छु, शक्ति मिलोस्। छोरी छ सानी हैन, श्रीमती हुनुहुन्छ उहाँको। उहाँले गोर्खा पल्टनको बेलामा तितो सत्यमा पनि आएर प्रमोसनको बेलामा पनि उहाँ आएर आउनु भएको थियो। अनि मेरै घरमा म त्यहाँ व्हाइट हाउसमा बस्थेँ, त्यहीँ बसेर उहाँले चाहिँ त्यहीँ हामीले नि हामी जे खान्छौँ त्यही खाएर होइन उहाँले त्यस्तो गर्नुभएको छ। इन्डियन आइडल भन्ने बित्तिकै वास्तवमा नेपालीले झ्यास हेर्ने बित्तिकै इन्डियन आइडल भनेर सम्झिने नामै प्रशान्त तामाङ हो के। त्यस कारणले गर्दा उहाँलाई त बिर्सिनै सकिँदैन। उहाँलाई सम्झिनु भन्दा पनि उहाँ बिर्सिन नसक्ने पात्र हो के। र तर अब यस्तो घटना घट्यो, यति अल्पायुमै अल्पायु लिएर आउनु भएको रहेछ होइन, भगवान्को त्यही चाह थियो होला सायद होइन। तर पनि अब उहाँले गर्नुभएका अहिले मैले सुनिरहेको छु, अहिले भर्खर सलमान खानसँगको होइन उहाँले त्यसमा गरिरहनु भएको छ।
12 लाख गलवानमा।
अब त्यो चलचित्रलाई हामीले मजाले हेर्नेछौँ। अनि अहिले फेरि हाम्रो एउटा के चलचित्र परिवर्तन हो कि के चलचित्रमा पहिचानको हो, त्यसमा पनि
होइन, लडाइँ पहिचानको उहाँले
हजुर,
उहाँले खेल्नु भएको छ हो, त्यसलाई पनि अब राम्ररी हेर्छौँ हामी होइन। अब त्यही हो, अब हामीले एउटा यस्तो व्यक्तित्वलाई गुमायौँ कि जुन व्यक्तित्व गुमाउनु नै हामीले चाहना थिएन के। अब त्यो एट्याक भन्ने कुरा चाहिँ एकदमै त्यो मैले पढेँ पनि के रहेछ त भन्दाखेरि विदिन अ सेकेन्डमा मांसपेशी रगत प्रवाह नभएपछि त्यो मुटुको चाल बन्द हुँदो रहेछ क्या। त्यो कसैको हातमा छैन क्या, त्यो रियरली धेरैजनालाई हुँदैन, कहिले कसैलाई मात्रै हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो खालको घटना भइसकेपछि ओहो हामी रेगुलर चेकअप गर्नुपर्छ है, यो चाहिँ एकदमै अवेरनेसको कुरा पनि छ। रेगुलर चेकअप, खानपानमा ध्यान त्यो चाहिँ दिनुपर्ने रहेछ। हामी हुन्छ नि, हामी रोग लागेपछि मात्रै हस्पिटल धाउँछौँ, तर रोग लाग्नुभन्दा अगाडि पनि हामीले लिक्विड प्रोफाइलदेखि लिएर होइन सबै कुराहरू, कोलेस्ट्रोलदेखि लिएर सबै कुरा हामीले चेक गर्नुपर्छ। यो चाहिँ एकदमै जरुरी छ बुझ्नलाई, किनभने हाम्रोको खानपानको शैली पनि कहिले खान्छौँ, कहिले भोकै हुन्छौँ, कहिले एकदमै टन्न खाएर अगाइरहेका हुन्छौँ भनेपछि त्यो पनि शैली राम्रो होइन नि त। त्यस कारणले गर्दा चाहिँ ब्लडबाट हुने, युरिनबाट, स्टुलबाट हुने कुराहरूको चेकअपको चाहिँ हामीले चाहिँ रेगुलर चेकअप गर्नुपर्छ भन्ने पनि एउटा यो पनि म जानकारी दिन चाहन्छु।
उहाँको कतिको अभाव महसुस हुनेछ नेपाली फिल्म क्षेत्रलाई?
अब एकदमै नै, किनभने अब उहाँले खेल्नुभएका चलचित्रहरू, उहाँले गाउनुभएका गीतहरू सबैले सुनेर मन मुटुमा राख्न सफल हुनुभएको थियो होइन।
तपाईँलाई चाहिँ सबभन्दा पहिला दिमागमा कुन गीत याद आउँछ प्रशान्त तामाङ?
ना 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 गोर्खा पल्टना। हुन त इन्डियन आइडलमा असारे महिना पनि हो, असारे महिना पनि हो होइन, त्यो पनि हो।
त्यो पनि हो, त्यो असारे महिना पनि उहाँले गाउनुभएको थियो एकदमै।
अनि उहाँले चाहिँ उहाँको प्रस्तुति क्या, इन्डियन आइडलमा उहाँको प्रस्तुति नेपाली गयो भन्दाखेरिको त्यो मजा के, त्यो मजा त साँच्चै भन्यो भने त्यो फिल गरेर व्यक्तै गर्न सकिँदैन क्या शब्दले। हाम्रो नेपाली छिटो गएको छ त्यहाँनिर भन्दाखेरिको त्यो मजा, त्यो नेपाललाई चिनाइरहेछ एकजना व्यक्तिले भन्ने खालको कुराहरूले पनि एकदमै आनन्द आउँथ्यो। र म त्यही भन्छु, अब प्रशान्त तामाङजी त हुनुहुन्न, तर पनि उहाँको श्रीमती, उहाँको सानो छोरी, उहाँलाई एकदमै त्यही हो, भगवान्ले उहाँहरूलाई शक्ति दिनुहोस्।
फेरि उहाँले त्यो बच्चा सानो छ नि त है, त्यो बच्चाको लागि पनि कति प्रोग्रामहरू चाहिँ उहाँले चाहिँ क्यान्सल गर्नुहुँदो रहेछ क्या, न्युजहरूमा देखियो नि त है, कस्तो माया प्रेम लगाव है
त्यो त्यागलाई कसरी हेर्नु? त्यो त्याग जुन एउटा पिताले गर्नुभएको छ नि, त्याग आफ्नो करियरलाई पनि वास्ता नगरिकन गरेको त्यो त्यागलाई चाहिँ कसरी हेर्नुहुन्छ?
प्रशान्तजीले। त्यो त अब करियरलाई पनि गर्नु त भयो होइन, तर पछिल्लो समयमा चाहिँ उहाँको चाहिँ मम्मी चाहिँ कोभिडबाट खस्नुभएको हुनाले चाहिँ उहाँले चाहिँ त्यो बच्चालाई जे होस् अरू फ्यामिली मेम्बर त भएन नि त, उहाँको वाइफ पनि बिजी, त्यो बच्चालाई चाहिँ एलोन फिल नहोस् भनेर चाहिँ उहाँले चाहिँ बाबाको तर्फबाट चाहिँ सबै कुरा चाहिँ एउटा सेक्रिफाई गर्नुभएको रहेछ क्या। भन्नु चाहिँ कति महान बाबा भन्नु न बच्चाको लागि, असल पिता।
असल पिता, असल पिता। अनि त्यसपछि छोरीलाई पनि गीत सङ्गीतमै रमाउने होइन, उहाँ टाढा जानु भएको छैन कि, गीत सङ्गीतमै हुनुहुन्छ उहाँ। छोरीसँग खेल्दाखेरि पनि गीत सङ्गीतकै कुरा, यी सबै कुराहरू हेर्दाखेरि उहाँ टाढा हुनुहुन्न, उहाँ हाम्रो मनमा हुनुहुन्छ र उहाँलाई बिर्सने होइन कि सम्झिरहन्छौँ बारम्बार,
सधैँभरि सम्झिरहन्छौँ है।
सबैजना आदरणीय व्यक्तित्वहरू नमस्कार। यो विशेष समारोह म चाहिँ अहिले ऋषि दाईले बोलेर गइरहँदाखेरि चाहिँ नथाक्ने व्यक्ति, एनर्जेटिक व्यक्ति ऋषि धमला दाई हुनुहुन्छ। कहिले पनि थाक्नुहुन्न दाई। अब दाई राजनीतिमा आइसक्नु भएको छ, अब झन् यो देशले अर्को एउटा मुहार फेर्छ होला भन्ने लागिरहेछ। र अब आज वास्तवमा आज यो ठाउँमा जसरी उहाँहरूले हामीलाई स्थान दिनुभएको छ, ऋषि दाई कहिले नथाक्ने, पत्रकारिता क्षेत्रमा कहिले नथाक्ने, दीपक जङ्गम दाई साङ्गीतिक क्षेत्रमा कहिले पनि नथाक्ने, आदरणीय मदन कृष्ण दाई चलचित्र क्षेत्र, हास्य क्षेत्र, सामाजिक क्षेत्र, सबै क्षेत्रमा कहिले पनि नथाक्ने एकदमै जुझारु व्यक्तित्वहरू हुनुहुन्छ। र यस्तै जुझारु व्यक्तित्वमा आज हाम्रो यम बराल दाई, यम बराल दाईको पछाडि चाहिँ यम बराल होइन दाई, यम अविरल, बराल होइन क्या दाई, अविरल। किनभने यति धेरै तपाईँ अहिलेदेखि होइन त, 3.5 दशक भने त धेरै नै हो नि त। अस्ति भर्खर तपाईँले फेसबुकमा बादलको घुम्टो पोस्ट गर्दाखेरि दाई कलिलो छिटो, अहिले पनि त्यस्तै हुनुहुन्छ दाई तपाईँ, होइन, सदाबहार हुनुहुन्छ। र जहाँ हुनुहुन्छ जसै हुनुहुन्छ सङ्गीत नै तपाईँको दिमागमा छ के, गायक गायन सङ्गीत त्यसरी नै तपाईँ बाँचिरहनु भएको छ। भनेपछि आज यो तिनवटा गीत निकाल्नु भनेको पनि एक किसिमको रोजगार दिनु पनि त हो नि, होइन? त्यस कारणले गर्दाखेरि पनि दाईको यो अविरल यात्रा यसरी नै अगाडि बढिरहेकोस् दाई। दाईसँग मैले पनि एउटा सहकार्य गरेको थिएँ राम प्यारी भनेर, दाईले मलाई राम प्यारी बनाउनु भएको थियो।
कत्रो बोल्दै बोल्छन् यार।
दाई thank you so much. हजुर उहाँकै थियो, उहाँलाई पनि धेरै बधाई, गङ्गा सरलाई पनि बधाई, सबैजनालाई। आदरणीय व्यक्तित्वहरू, आज वास्तवमा भन्यो भने पत्रकार, विशेष पत्रकार सो हो यो, र पत्रकारहरू पनि कहिले पनि थाक्नुहुन्न, के बिहान के बेलुका जहिले पनि हामीले इन्भाइट गर्दा आउनुहुन्छ। सबैजना पत्रकारलाई जय पत्रकार, यसरी नथाक्नुहोस्, जिन्दगी अगाडि बढिरहन्छ। र गीत सङ्गीत न साँच्चै भन्यो भने ऋषि दाईले भन्नुभयो गीत र सङ्गीत बिना हामी अपुरो छौँ। म साँच्चै भन्यो भने गीत र सङ्गीत बिना मान्छे बाँच्नै सक्दैन जस्तो लाग्छ। जय नेपाली गीत सङ्गीत, जय होस् यम दाई। अनि हेम दाईपट्टि पनि आएँ, हेमजीपट्टि पनि आएँ। उहाँ पनि कहिले पनि कहिले पनि नथाक्ने व्यक्तित्व। उहाँ अहिले रेडियो खोलिरहनु भएको छ, गरिरहनु भएको छ, पहिला पनि गरिरहनु भएको थियो, कान्तिपुरबाट धेरै कुराहरू सुनिन्थ्यो होइन, अहिले पनि उहाँ अविरल रूपमा बगिरहनु भएको छ। भनेपछि अहिले यहाँ उपस्थित व्यक्तित्वहरू कोही पनि थाक्ने व्यक्तित्वहरू हुनुहुन्न। त्यस हिसाबले पनि आज यो विशेष समारोह मलाई चाहिँ एकदमै राम्रो लाग्यो। गीत सङ्गीत, गीत पनि मजा आयो र माहौल पनि रमाइलो भयो। जय नेपाल गीत सङ्गीत।
जय होस्, जय होस्, जय होस्। र
मैले एक दिन एमजीलाई के भन्यो भने अस्ति भेट्दाखेरि कफी सपमा, हजुर हाम्रो एनआरएनको चाहिँ कोरियाको संस्थापक अध्यक्ष राईजी पनि आउनुहुन्छ, अनि उहाँ र राईजी र एमजी कफी खाइरहनु भएको थियो। अनि मैले एमजीलाई भनेँ, ल अब तपाईँ राजनीति आउनु, धेरै कलाकार राजनीतिमा आए, अब तपाईँ इलामबाट चुनाव लड्नु, तपाईँ इलामको बारेमा जसरी गीत गाउनु भएको छ, किनभने तपाईँलाई इलामी जनताले भोट हाल्छ, इलामलाई चिनाउने एम बराल इलाम। त्यसैले गर्दाखेरि इलाम यसै पनि बान्डिङ छ, इलाम यसै पनि लोकप्रिय छ। इलामको चिया नखाने मान्छे छैन। इलामको चिया खाएर बिहान म नेपाली बस चलाउँछु, नेपाली बस इलामको छ।
के भन्नुहुँदैछ? अस्तिसम्म पानी खाने भन्नुहुन्थ्यो होला, आज फेरि चियामा सर्नुभएछ।
किन भन्दाखेरि म बिहान 4:30 बजे उठ्छु, 6 बजे म स्टुडियोमा पुग्नुपर्छ नेपाली बस चलाउनको लागि।
तातो पानी 3 गिलास तातो पानी मिलाइदिनु।
जस्तो सुकै परिस्थितिमा पनि म 1 बजे सुत्दा पनि, 2 बजे सुत्दा पनि, 3 बजे सुत्दा पनि म रेडियोमा पुग्नै पर्छ 6 बजे, किनभने प्रत्येक दिन कार्यक्रम चलाउँछु। अनि इलामको चिया खाएर मात्रै म कार्यक्रम सुरु गर्छु।
ग्रिन टी हो कि क्या? ग्रिन टी के
इलाम नेपाली र नेपालको पहिचान इलाम, इलामको चिया। म इलामको चियालाई बान्ने गर्न चाहन्छु, किन हामी नेपाली आफ्नो देशको अस्तित्व, आफ्नो देशलाई माया गर्नुपर्छ।
यो झोला हाल्नुभएछ
देश सङ्कटमा छ मदन दाई,
ब्रान्डिङ गरी।
हामी सबैले सबभन्दा ठुलो कुरा देश हो, जनता हो, सबभन्दा ठुलो कुरा हो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एम बरालले जस्तो गीत गाउन हामी सबैले उत्प्रेरित गरौँ। हेमजी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सबैलाई म अभिनन्दन गर्दै म ऋषि धमला बिदा हुन्छ। हस्त नमस्कार।